हेलो एन्ड नमस्ते सबै साथीहरूलाई। आज स्ट्याटिस्टिक्स टपिकभित्रको थ्योरिटिकल इन्ट्रोडक्सन पार्ट सकिए पछाडि सुरु हुने न्युमेरिकल कन्टेन्टको पहिलो कन्टेन्ट, जुन हामीले हरेक स्ट्याटिस्टिकल कन्टेन्ट पढ्ने स्टुडेन्टहरूले सुरुमै पढ्नुपर्ने कन्टेन्ट मध्येको एउटा टपिक हो मेजर अफ सेन्ट्रल टेन्डेन्सी। यो टपिकभित्र हामीले थुप्रै कन्टेन्टहरू पढ्नुपर्ने हुन्छ, तर त्यो मध्ये विशेष इक्जामको पोइन्ट अफ भ्यूबाट अलिक बढी फोकस्ड हुने दुईवटा कन्टेन्ट छ, दुईवटा टपिक छ। त्यो मध्येको पनि पहिलो टपिकमा आज म कुरा गर्न लाँदैछु तपाईँहरूलाई। तर त्योभन्दा अगाडि फर्स्टमा म अलिकति थेमेटिक माइन्डसेटको कुरा क्लियर गर्नको लागि यहाँभित्र हामीले दुईवटा त्यो के के दुईवटा मेन कन्टेन्ट पढ्छौँ त त्यसको विषयमा थोरै कुरा गरेर अनि बल्ल म फर्स्ट टपिकमा लिएर जाँदैछु है त। टपिक हेरौँ त सबैले एकचोटि साथी हो। मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने टपिकमा हामीले मेजरली दुईवटा कन्टेन्टमा बढी फोकस्ड भएर पढ्नुपर्छ। हाम्रो माइन्डले दुईवटा टपिकलाई बढी फोकस्ड गराउनु पर्ने हुन्छ। के के त भन्दा पहिलो टपिकको नाम छ, हामी सबैजनाले ध्यान दिएर हेर्नुपर्ने टपिक भनेको नि एभरेज। हेरौँ है, एकदमै क्लियर। हामीले पढ्दाखेरि हरेक टपिकमा के के पढ्नुपर्छ त भनेर चाहिँ माइन्डसेट नबनाइकन यसै न्युमेरिकल गर्न थाल्यौँ भने त्यसले कहीँ पनि पुर्याउनेवाला छैन। सेकेन्डमा हामीले पढ्नेवाला छौँ के त भन्दा पार्टिसन भ्यालु। हेरौँ है, पार्टिसन भ्यालुज। अब यो एभरेजभित्र पनि धेरै खालका मोडेलहरू छन्, धेरैवटालाई एभरेजको रूपमा हामी क्यालकुलेसन गर्ने गर्छौँ। जस्तै मिन, मिडियन, मोड सबै एभरेज निकाल्ने टुल्सहरू मध्ये पर्छन्। हेर्नुहोस् त, यो एभरेज भन्नाले के के पढ्छौँ त भन्दा मिन पनि एभरेज हो, यो मिडियन पनि एभरेज हो, अनि मोड पनि के हो त भन्दा एभरेज हो। मिनभित्र पनि तिनवटा मिन छ नि हामीले पढेको, हेर्नु त, अर्थोमेटिक मिन, जोमेट्रिक मिन र के त अर्को हार्मोनिक मिन। थुप्रै यो सबै कन्टेन्टहरूले के दिने काम गर्छ डेटाको भन्दा नि एभरेज दिने काम गर्छ हो। यस्तो एभरेजभित्रको यो सबै कन्टेन्टहरूमा थुप्रै भेराइटिजका कुराहरू क्यालकुलेसन गर्न सिक्नुपर्छ। त्यो छँदैछ पढ्नुपर्ने डिटेलिङ कुराहरू, तर यो भित्रबाट पनि कन्क्रिट इक्जाममा सबभन्दा बढी हुकआउट गरेर निकाल्ने मोडेल चाहिँ के त भन्दा यहाँ इक्जाममा निकाल्ने मोडेल भनेको यो एभरेज क्यारेक्टरका यी सबै कन्टेन्टहरूबाट एउटा मेजर मोस्ट इम्पोर्टेन्ट क्वेसन हामीले पढ्नुपर्छ इक्जामको लागि, एकदमै धेरै फोकस गरेर। त्यो के हो भन्दा this is missing frequency character. यो मिसिङ फ्रिक्वेन्सी भन्ने गर्छु मैले यसलाई। मिसिङ फ्रिक्वेन्सी भने चाहिँ के भने डेटामा फ्रिक्वेन्सीहरूको भ्यालु सबैको दिएको हुन्छ, कतै कतै फ्रिक्वेन्सीहरू मिसिङ गरेर राखिदिएको हुन्छ। This type of question is the missing frequency question हो। इक्जाममा आउने धेरै इम्पोर्टेन्ट क्वेसन मध्येको एउटा मेजर क्वेसनमा पर्न आउँछ मिसिङ फ्रिक्वेन्सी टाइपको क्वेसन एक। दोस्रोमा हामीले पढ्नुपर्छ, यहाँभित्र पढ्ने अर्को कन्टेन्ट के हो त भन्दा नि पार्टिसन भ्यालुज। अब यो पार्टिसन भ्यालुभित्र पनि तिनवटा पार्टिसनको कुराहरू पढ्नुपर्छ कि हामीले सबैले पढाएको छौँ, हामी सबैलाई थाहा भएकै कुरा हो। यो के के त भन्दा क्वार्टाइल, एउटा क्वार्टाइल्स, अर्को डेसाइल र अर्को आउँछ पर्सेन्टाइल। हेर्नुहोस् है, पर्सेन्टाइल हो। अब यो तिनवटा पार्टिसन भ्यालुको कन्टेन्टमा क्वार्टाइल्सहरू पनि निकाल्न सिक्नुपर्छ, इम्पोर्टेन्ट छ। डेसाइलको कुरा पनि त्यसै गरी बुझ्नुपर्छ, पर्सेन्टाइलको कुरा पनि हामीले त्यसै गरी बुझ्नुपर्छ। तर मेन कुरा के हो त भन्दा यो सबै कन्टेन्टहरूमध्ये अलिक बढी चाहिँ फोकस गरेर आउने कन्टेन्ट चाहिँ के हो त भनेर मैले त्यो इक्जामको पोइन्ट अफ भ्यूबाट हुने बढी फोकस्ड कन्टेन्टलाई बढी हाइलाइट गर्न खोजेको आज चाहिँ। यतापट्टिको पोर्सनबाट सबैभन्दा बढी इम्पोर्टेन्टली इक्जाममा सोध्ने कन्टेन्टको नाम चाहिँ के हो त भन्दा नि यो टपिकबाट पर्सेन्टाइल हो। आज चाहिँ मैले यो दुईटा मेजर पोर्सनहरू यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने टपिकमा बहुत नै इम्पोर्टेन्ट छ इक्जामको लागि। त्यो मध्येको आज म तपाईँहरूलाई यो एभरेज भन्ने कन्टेन्टभित्रको यो मिसिङ फ्रिक्वेन्सी भन्ने पार्टभित्र बसेर एभरेज भन्नाले विशेष गरी हामीले बुझ्ने मिन, मिडियन र मोड, यो तिनैवटा कन्टेन्टहरू दिएर मिसिङ फ्रिक्वेन्सी क्यालकुलेसन गर भन्ने टाइपको क्वेसन सोधेको बेलामा त्यसलाई हामी कसरी न्युमेरिकल बडिजहरू अगाडि बढाउँछौँ त भन्ने कुरामा आज म थोरै यो भिडियोमा कुरा गर्न जाँदैछु। त्यसपछि म नेक्स्ट भिडियोमा पार्टिसन भ्यालुको बारेमा नि कुरा लिएर आउने नै छु है त। ल, हेर्दै जाने भिडियो सबैजनाले अन्तिमसम्म नछुटाइकन, अनि मन पर्दै गयो राम्रो लाग्दै जान्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सने है त। ल, अब नेक्स्टमा हामीले पढ्नुपर्ने कन्टेन्ट के छ त मैले भनि नै हालेँ। अब हामी पढ्न जाँदैछौँ मेजर अफ सेन्ट्रल टेन्डेन्सीभित्रको कुनै एउटा कन्टेन्टलाई लिएर हामी सुरु गर्दैछौँ। This is के त भन्दा मिसिङ फ्रिक्वेन्सी कन्टेन्ट। यहाँ मैले एउटा क्वेसन रेडी गरेको छु, हेरौँ त सबैजनाले। इक्जाममा आइरहने गरेको मेजर क्वेसन मध्येको एउटा क्वेसन हो यो। यहाँ मैले के भने त भन्दा the expenditure of the 1000 families is given as below रे। 1000 जना फ्यामिलीहरूको कति कति एक्सपेन्डिचर हुने गरेको छ भन्ने कुराको डेटा, सर्वेबाट आएको डेटा यहाँ दिएको छ। सुरुमा त क्वेसनको हामी खालि एन्सरमा मात्रै एटेम्प्ट गर्ने बानी गर्छौँ कि क्वेसनको इन्डिभिजुअल मिनिङ बुझ्ने गरौँ, के भनिरहेको क्वेसनले, के निकाल्न हामीलाई फोकस गराउन खोजिरहेको छ त।
सो एक्सपेन्डिचर, फ्यामिलीमा हुने गरेको एक्सपेन्डिचरको लेभलको डेटाहरू, सर्वेबाट आएको डेटाको भ्यालु यहाँ दिएको छ। अनि त्यो एक्सपेन्डिचर गर्ने फ्यामिलिजहरू कति कति छन् भन्ने कुराको इन्फर्मेसन चाहिँ यहाँ सेकेन्ड कोलममा रोमा दिइरहेको छ है त। अब यहाँ के हेर्नु पर्यो त भन्दा 40 टु 60 एक्सपेन्डिचर गर्ने परिवारहरू 50 जना छन् अरे। 50वटा परिवारले 40देखि 60 रुपियाँ, यहाँ अगाडिपट्टि युनिट पनि दिइरहेको छ, this is rupees. 60देखि 80 रुपियाँ खर्च गर्ने परिवार चाहिँ कतिजना थाहा छैन, वाट, त्यसैलाई मिसिङ भनेको हामीले, मिसिङ फ्रिक्वेन्सी, फ्रिक्वेन्सी मिसिङ छ। 80 टु 100 500 जना, 500 फ्यामिली, 100 टु 120मा फेरि what, 120 to 140मा कति त 50। अब यो दुईटा मिसिङ फ्रिक्वेन्सी निकाल्नको लागि जति पनि इन्फर्मेसन हामीलाई चाहिने हुन्छ त्यो इन्फर्मेसन चाहिँ जहिले पनि क्वेसनले राखिदिएको हुन्छ, त्यही इन्फर्मेसनको अनुसार हामीले एन्सरलाई क्र्याक गर्ने हो है त। ल, अब यो मिसिङ फ्रिक्वेन्सीमा काम गर्नको लागि हामीले के गर्नु पर्यो त भने साथी हो, अब यो मिसिङ फ्रिक्वेन्सीमा काम गर्नको लागि पहिलो सुरुमा के ध्यान दिनु पर्यो त भन्दा क्वेसनले हामीलाई एभरेजको प्यारामिटरहरूमध्ये के दिएको छ त त्यसलाई हेर्न पर्यो। यहाँ के दिएको छ त भन्दा मिडियन दिएको छ। अब मिडियन दिएको छ भने के गर्नु पर्यो त भने मिडियनको फर्मुला लगाउने हो। तल गएर क्यालकुलेसनमा हामीले अहिले भनेपछि मिडियनको फर्मुला लगाउँदा हामीलाई के के प्यारामिटर चाहिन्छ त त्यो कुराहरू ध्यान दिनु पर्यो। के के चाहिन्छ त सम्झिहेरौँ त एकचोटि। मिडियनको लागि जम्मा जम्बी हामीलाई एक्स्ट्रा कोलम चाहिने भनेको सिएफ। क्वेसनले के के दिएको हुन्छ, यक्स र एफ क्वेसनले दिएको हुन्छ। हामीलाई चाहिने जम्मा एउटा के हो त सिएफ, अर्थात् कमुलेटिभ फ्रिक्वेन्सी हो। यो मात्रै एउटा एक्स्ट्रा कोलम बनाउने हो। यो एक्स्ट्रा कोलम बनाएपछि मिडियनको फर्मुला लगाउनलाई हामीलाई केही पनि प्रब्लम छैन भन्ने कुराको सुरुमा इनिसियल बेस सबैजनासँग हुनुपर्छ है त। ल, त्यसको लागि के गरौँ त सुरुमा भन्दा अब हाम्रो पहिलो काम त के गर्नु पर्यो त टेबल बनाउनु पर्यो। अब यो भ्यालुहरूलाई पुट गरेर हामी एउटा टेबल बनाउँ। त्यो टेबल बनाइसके पछाडि ल है त, मैले सुरुमा टेबल बनाएँ। त्योभन्दा अगाडि के गरौँ, जुन जुन फ्रिक्वेन्सी मिसिङ भनेको छ त्यसको भ्यालु केही लेट गरिदिउँ, केही प्यारामिटर लेट गरौँ। लेट के भन्दैछु मैले, यक्स, अब ल सँगै लेख्दै जाने है सबैजनाले, X and Y be the, सँगसँगै मोबाइल अगाडि राख्ने अनि सँगसँगै लेख्दै गर्दै लेख्दै गर्दै जाने, मजासँगले बुझिन्छ है। X one Y be the missing frequencies, missing frequencies, एउटा वर्ड लास्टमा थपिदियो रेस्पेक्टिभली। यो रेस्पेक्टिभली भनेपछि के सजिलो भयो त भने फर्स्टमा एजुम गरेको यक्स फर्स्टवाला वाटको एन्सर हो, सेकेन्डमा एजुम गरेको वाइ सेकेन्डवाला वाटको रिप्रेजेन्टेसन हो भनेर बुझिन्छ। So this is respectively. Then अब त्यस पछाडिबाट चाहिँ के गरौँ त भन्दा टेबललाई कपी गरौँ। टेबल कपी गर्न मैले के गर्दैछु त अब यहाँनिर यहाँ भएको टेबललाई यहाँ लिएर आएर कपी गर्दैछु है त। ल, त्यसपछि म टेबलमा गएँ। अब यो टेबलमा हामीसँग भएको भ्यालुहरूलाई मैले यहाँ कपी गर्न खोजेँ। हामीसँग के के भ्यालु छ त भन्दा हामीलाई सँग भएको भेरिएबललाई हामी यक्स मान्ने गर्छौँ, त्यहाँ दिएको फ्रिक्वेन्सीलाई हामी यफ भन्ने गर्छौँ, त्यहाँ दिएको कमुलेटिभ फ्रिक्वेन्सी चाहिएको कमुलेटिभ फ्रिक्वेन्सीलाई हामी के भन्ने गर्छौँ सिएफ। यक्स कति कति त हेरिस्यो त 40 टु 60 को भ्यालु कति फ्रिक्वेन्सीको 50, त्यसपछिबाट 60 टु 80 कति त यक्स एजुम गरेको हामीले है। त्यसपछिबाट नेक्स्टमा हेर त, अब हेर्नुहोस् त नेक्स्टमा कति छ 80 टु 100 कति छ त अब भन्दा 80 टु 100 फ्रिक्वेन्सी कति यसको 500, यसको फ्रिक्वेन्सी कति छ 500। त्यसपछिबाट नेक्स्टमा हेरौँ त 100 टु कति छ त 100 टु कति छ 120। यसको फ्रिक्वेन्सी कति दिइरहेको छ त्यहाँ माथि वाट, जसलाई कति एजुम गरे हामीले वाइ। त्यसपछिबाट नेक्स्टमा कति छ त 120 टु 140, जसको फ्रिक्वेन्सी कति दिइरहेको छ त 50। ल योभन्दा तल अब 120देखि 140 को फ्रिक्वेन्सी कति दिइराखेको छ 50। ल अब मैले कम्प्लिटली टेबलको क्यालकुलेसनमा काम देखाएँ यहाँनिर है। अब यहाँ हेर्नु सबैजनाले, यति भइसकेपछि क्वेसनले दिएको गिभन इन्फर्मेसनको कुरा सिद्धियो, टेबललाई क्लोज गर्ने हो। तल एउटा रो बढी निकालौँ, किन भन्दा टोटल अमाउन्ट हामीलाई यहाँनिर चाहिन्छ। फ्रिक्वेन्सीहरूलाई जोडेर निकालेको टोटल अमाउन्टको नाम के हो त एन। फ्रिक्वेन्सीहरूलाई एड गर्दाखेरि क्यापिटल एन युज गर्ने गरिन्छ। काउन्टिङ बेलामा हामी एनलाई के लेख्छौँ त स्मल एन, यो पनि ध्यान दिनु पर्यो। सिम्बल पनि क्लियर युज गर्ने गरौँ, this is capital N. अब हामीले एउटा बनाउनु पर्ने कन्टेन्टको नाम के हो त सिएफ। सिएफ भनेको कमुलेटिभ फ्रिक्वेन्सी कसरी कन्स्ट्रक्ट हुन्छ, फर्स्टमा भएको 50 जस्ताको जस्तै कपी हुन्छ। अब यो फ्रिक्वेन्सीमा सिएफमा यो फ्रिक्वेन्सी एड गर्दै कमुलेटिभ गर्दै जाने भनेको हो।
So this is 50 plus x. फेरि यसलाई योसँग एड गर्दा कति हुने भयो त? 550 plus x। फेरि यसलाई योसँग गर्दा कति हुने भयो त? 550 plus x plus y। अब यो नम्बरमा यो नम्बर एड गर्दाखेरि त वाइ त यो नम्बरमा गएर एड हुँदैन, अनलाइक टर्म भयो, त्यही भएर प्लसकै रूपमा राखिदिने। अनि योसँग यो एड गर्दा कति हुने भयो त? 600 प्लस यक्स प्लस कति हुने भयो त? वाइ। यो क्यापिटल एनको भ्यालु चाहिँ कमुलेटिभ फ्रिक्वेन्सीमा एड गर्दै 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 जाँदाखेरि यो लास्टमा भ्यालु जति बस्छ बन्छ, त्यो भ्यालु नै के हुन्छ भने क्यापिटल एनको भ्यालु हुन्छ। Because यो कसरी बनेको भन्दा हरेक फ्रिक्वेन्सीहरू त एड हुँदै एड हुँदै एड हुँदै बनेको हो नि त। त्यही भएर यो सबै जोड्दा आउने एन्सर र यो लास्टको एन्सर जहिले पनि के हुन्छ? Same. So here is 600 plus x plus कति बन्यो त? वाइ। यसरी पहिलो सुरुमा मिडियनको इन्फर्मेसन दिएको छ र त्यसको टेबल बनाउनु पर्यो भने यक्स र एफ दिएकै कन्स्ट्रक्सनबाट कपी गर्ने, त्यसपछि हामीले एड गर्ने एउटा भ्यालु भनेको सिएफ। यतिको कुराको कन्स्ट्रक्सन भइसके पछाडि अब हामी अगाडि बढ्दा के गर्नु पर्यो त भने पहिलो सुरुमा के गर्नु पर्यो त भन्दा अब यसको इन्फर्मेसनबाट हामीले ध्यान दिनुपर्ने कुरा सुन है, एकदमै इम्पोर्टेन्ट कुरा म तिमीहरूलाई बताइरहेको छु। त्यो के भन्दा जतिवटा फ्रिक्वेन्सीहरू मिसिङ छ डेटामा नि, त्यति नै एउटा इन्फर्मेसनहरू हामीलाई चाहिन्छ, नत्र भने अननोन प्यारामिटरको एन्सर निकाल्न सकिँदैन। भन्न खोजेको मतलब कहिलेकाहीँ डेटामा एउटा मात्रै फ्रिक्वेन्सी मिसिङ भएको टाइपको पनि क्वेसन बन्छ, सोध्छ। कहिलेकाहीँ दुईवटा मिसिङ भएको टाइपको बन्छ। यो दुईटावाला चाहिँ अलिक बढी सोध्ने भएको भएर मैले दुईटावालामा एटेम्प गराएको फर्स्टमा है। जतिवटा फ्रिक्वेन्सी मिसिङ छ त्यति नै वटा इक्वेसन चाहिन्छ, त्यति नै एउटा इन्फर्मेसन चाहिन्छ भनेको, नत्र भने दुईटाको सोल्युसन युनिक आउँदैन, प्यारामिटरको भ्यालु निकाल्न सकिँदैन। त्यही भएर हामीसँग दुईटा इन्फर्मेसन चाहिन्छ क्यालकुलेसन गर्न भनेर बुझ्न पर्यो। त्यो दुईटा इन्फर्मेसनमा इन जेनरल के के दिएको हुन्छ जहिले पनि क्वेसनले भन्दा नि एउटा इन्फर्मेसन दिएको हुन्छ क्यापिटल एनको भ्यालु, एउटा क्यापिटल एनको भ्यालु यहाँ फ्रिक्वेन्सी एड गर्दा बनेको भ्यालु हुन्छ भने एउटा चाहिँ क्वेसनले नै हामीलाई माथि दिएको हुन्छ टोटल नम्बर कति छ भनेर। हो, त्यो भ्यालु र यो भ्यालुलाई युज गऱ्यौँ भने यक्स र वाइको टर्ममा एउटा इन्फर्मेसन क्रिएट हुन्छ, एउटा इक्वेसन क्रिएट हुन्छ। त्यसपछि दोस्रो इन्फर्मेसन चाहिँ जहिले पनि के लाग्ने गरी दिएको हुन्छ भने फर्मुला लाग्ने गरी। मिनबाट आइरहेको छ भने मिनको फर्मुला लगाएर काम गर्ने, मिडियनबाट आइरहेको छ भने मिडियनको फर्मुला लगाएर काम गर्ने, मोडबाट आइरहेको छ भने मोडको फर्मुला लगाएर काम गर्ने। अहिले क्वेसन मिडियनबाट आइरहेछ, त्यही भएर मिडियनको फर्मुला लगाएर कसरी काम गर्ने भन्ने कन्टेन्टमा म यहाँ लिएर जान खोज्दैछु। सो अहिले यो क्वेसनले हामीलाई टोटल नम्बर कति भनेर दिइरहेको छ त? यहाँ हेरौँ त, माथि क्वेसनमा हेर त, यहाँ डेटामा जम्मा कतिवटा फ्यामिलीहरूको बारेमा इन्फर्मेसनको डिस्कसन गरिरहेको छ अरे? यहाँ हेर है, जम्मा कति फ्यामिलीजहरू छन् अरे? 1000। अर्थात् यो सबै फ्रिक्वेन्सीहरूलाई जोड्दा टोटल नम्बर चाहिँ कति हुनेवाला छ अरे? 1000 हो। त्यही भएर अघि नै हामीले यहाँ जुन तल डेटामा अब हामीले हेर त, यहाँ डेटामा जुन हामीले फ्रिक्वेन्सीहरूलाई एड गरेर यो जुन 600 plus x plus y भन्ने कन्टेन्ट लेख्यौँ नि त, हो, यो कन्टेन्टको भ्यालु इक्वल टु कति लेख्न पाइन्छ भन्दा 1000 लेख्न पाइन्छ। यहीँबाट हामी क्यालकुलेसन अब स्टार्ट गर्दैछौँ। क्यालकुलेसनको पहिलो सुरुमा जहिले पनि के गर्ने गर त भन्दा हियर हेरौँ है, here capital N equal to कति दिइरहेको छ क्वेसनले? 1000। अब एउटा चाहिँ यो 1000 माथि क्वेसनमा दिएको इन्फर्मेसन युज गरे, एउटा एनको भ्यालु चाहिँ ऊ यहाँ टेबलबाट बनाएको भ्यालुलाई युज गर्ने र यो दुईटा इन्फर्मेसनलाई युज गरेर न्युमेरिकल गर्दै जाने हो भने यक्स र वाइको टर्ममा एउटा मेजर इक्वेसन डेभलप हुन्छ। Let's see here. अब मैले अर यहाँ अलिकति क्यालकुलेसन गरेँ। एन भन्नाले 600 प्लस यक्स प्लस कति त? Y equal to 1000। ल, अब म के गरिरहेको छु त भन्दा यक्स र वाइलाई मात्रै यहाँ राखेर भ्यालुहरूलाई एकतिर जम्मा गरिरहेको छु। 1000 माइनस कति हो त? 600। अर यो भन्नाले x plus y equal to कति बन्यो? 400। अब यसलाई पछि सब्सटिट्युसन गर्ने भएको कारणले गर्दा यक्स इक्वल टु बनाएर राख्छु वा why equal to बनाएर राख्छु भने पनि ओके, होइन त्यस्तो नगर्ने, यत्तिकै छोडौँ न, अहिले तल गएर युज गर्न सकिहालिन्छ, केही प्रब्लम भएन भन्ने हो भने यक्स र वाइको रेस्पेक्टमा डेभलप भएको यो रिलेसनलाई नै कुनै एउटा इक्वेसन मानेर मैले यसलाई एकछिन यहाँ होल्ड गराएँ। पहिलो काम जहिले पनि मिसिङ फ्रिक्वेन्सीको क्यालकुलेसन आएको बेलामा बुझ्ने सबैजनाले त्यहाँ दिएको क्यापिटल एनको भ्यालुलाई युज गरेर यक्स र वाइको टर्ममा एउटा इक्वेसन के गर्ने? डेभलप गर्ने, पहिलो काम यो। अब दोस्रो काम के हो त? दोस्रो कसरी एटेम्प्ट गर्ने त भन्दा सेकेन्डली एटेम्प्ट गर्ने क्यारेक्टर भने चाहिँ के? फर्मुला। मिन दिएको छ भने अब मिनको फर्मुलामा जाने, मिडियन दिएको छ भने मिडियनको फर्मुलामा जाने, मोड दिएको छ भने मोडको फर्मुलामा जाने। यो क्वेसनले के दिएको थियो अहिले हामीलाई? मिडियन। अब म के गरिरहेको छु? मिडियनको फर्मुलामा जाँदैछु।
अब फर्मुला एटेम्प्ट गरेर क्यालकुलेसनलाई कसरी रन गर्ने भन्ने कुरा म यहाँ स्टेप बाई स्टेप बिस्तारो रन गराइरहेको छु। सँगसँगै प्र्याक्टिस गर्दै गर्दै जाने र एउटा क्वेसन प्रपरली बुझ्यो भने बाँकी सबै क्वेसनमा क्यालकुलेसन गर्ने स्टाइलहरू चाहिँ एउटै हो। त्यही भएर एउटा राम्रोसँग बुझ्ने, सबैलाई त्यसै गरी अनि बसेर के गर्ने, प्र्याक्टिस गर्ने है त। सो अब यसपछि काम गर्ने बेलामा म अब यहाँ क्यालकुलेसन पार्टमा अगाडि आएँ है। अब क्यालकुलेसन गर्दा सबैजना साथीहरूले के ध्यान दिनु पर्यो त भन्दा मिडियन दिएको कारणले गर्दा हामी मिडियनको फर्मुलामा जाँदैछौँ। मिडियनको फर्मुलामा जानको लागि हामीलाई के चाहिन्छ त भन्दा यहाँ हामीसँग भएको यो इन्टरभलहरूमध्ये कुन चाहिँ इन्टरभलले यसले, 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 यो इन्टरभल्सहरूमध्ये कुन चाहिँ इन्टरभलले मिडियनको क्लास कन्टेन गराउँछ त्यो पत्ता लगाउनु पर्यो। त्यो पत्ता लगाउनको लागि अरू बेलामा नर्मल क्यालकुलेसन गर्ने डेटामा के गर्ने गरेको थियो हामीले भन्दा मिडियनको पोजिसन क्यालकुलेसन गर्ने गरेको थियो। Position of median equal to n by twoth item भनेर पोजिसन क्यालकुलेसन गर्ने, त्यो पोजिसनले कुन सिएफलाई कन्टेन गर्छ त्यसको अगाडिको क्लास नै हाम्रो मिडियनको क्लास हो भनेर हामीले क्यालकुलेसन गर्ने गरेका थियौँ। तर यो केसमा, यस्तो मिसिङ फ्रिक्वेन्सीवाला केसमा त्यो मिडियनको पोजिसन क्यालकुलेसन गर्नुको कुनै पनि अर्थ हुँदैन। कारण यहाँ पछाडिपट्टि अननोन भेरिएबलहरूको प्लेसमा सिएफ बनिरहेको छ। त्यो भएको कारणले गर्दा मानौ हाम्रो कुनै भ्यालु आएछ भने पनि त्यो भ्यालुले कुन सिएफलाई कन्टेन गराउँछ भन्ने कुराको कन्फर्मेसन पत्ता लगाउन सकिँदैन। त्यही भएर त्यो पोजिसनवाला पार्टको चाहिँ क्यालकुलेसन नै गर्न जरुरी छैन साथीहरूले, स्टुडेन्ट्सहरूले जरुरी नै छैन। सिधै हामी केमा जाँदैछौँ त भन्दा नि मिडियनको क्लासमै एट्याक गर्न गइरहेको छौँ। यो क्लासमध्ये कुन चाहिँ क्लास हाम्रो भ्यालु हो मिडियनको भनेर हामी डाइरेक्टली क्लास एट्याक गर्न जान्छौँ यस्तो टाइपको क्वेसनमा। कसरी क्लासमा जाने त भन्दा यस्तो टाइपको क्वेसनमा क्वेसनले माथि हामीलाई के दिएको हुन्छ त फर्मुलाको भ्यालु दिएको हुन्छ। यहाँ हेरौँ त सबैजनाले, यो क्वेसनमा अहिले मिडियनको भ्यालु कति भनेर यहाँ मजासँगले क्वेसनले दिइरहेको छ है। मिडियनको भ्यालु कति अरे त 87। अब हामीले एउटा कुरा के बुझिसकेको हुनुपर्छ योभन्दा अगाडिको क्यालकुलेसन गर्ने क्रममा भन्दा यो मिडियनको भ्यालु 87 हो भने यसले कुन क्लास कन्टेन गर्छ भनेर हामी यहीँनिर कन्फर्मेसन भनिदिन सक्छौँ। किन भन्दा यो भ्यालु त जुन क्लासमा पर्छ त्यो क्लासभित्रबाट निक्लने हो नि त जहिले पनि भ्यालु त। 87 हो भने कुन क्लासमा पर्छ त? यो क्लासभित्र 87 भन्ने भ्यालु कन्टेनिङ छ त? अभियसली छैन। यो क्लासभित्र छ त? छैन। यो क्लासभित्र छ त? यस, यो क्लासभित्र छ। किन छ भन्दा 87 त यहाँभित्र कन्टेनिङ भइराखेको भ्यालु हो नि त। त्यो भएर हामी डाइरेक्टली के भनिदिन सक्छौँ, यो क्वेसनमा मिडियनको भ्यालु 87 छ, त्यही भएर यसले कन्टेनिङ गर्ने क्लास चाहिँ कुन हो त 80 टु 100 हो भनेर हामी डाइरेक्टली यो कुरालाई क्लेम गर्न सक्छौँ। अब त्यो क्लेम गर्ने अनि इन्टरभलको क्लेम हुने बित्तिकै हामीलाई के भयो, एल थाहा भयो, यसको हाइट कति रहेछ भनेर हाइट थाहा हुन्छ, फ्रिक्वेन्सी थाहा हुन्छ, सिएफ थाहा हुन्छ, सबै मिडियनको लागि चाहिने कन्टेन्ट रेडी हुन्छ। अनि लगेर मिडियनको फर्मुलामा राखिदिने, जति बनाउँछ त्यहाँबाट आउने एन्सरले त्यही नै हामीलाई चाहिने मिसिङ फ्रिक्वेन्सीको एन्सर हुन्छ। त्यो मोडलमा हामी अगाडि बढ्नुपर्छ है मिसिङ फ्रिक्वेन्सीवाला क्वेसन आएको बेलामा भनेर यो क्लियर क्यालकुलेसनको भिजुअलाइजेसन क्यारेक्टरको डिरेक्सन, यो बाटो, यो पाथ सबैजनालाई थाहा हुनुपर्छ। क्यालकुलेसन गर्दा फरक फरक मोडलको क्वेसनमा फरक फरक वे अफ ट्र्याक हुन्छ क्यालकुलेसन गर्ने। त्यो ट्र्याक चाहिँ सुरुमा हामीले बुझ्नुपर्छ, त्यो ट्र्याकमा बसेर काम गर्नुपर्छ कि। सो ट्र्याक राम्रोसँग बुझे पछाडि त्यस्तै न्युमेरिकल नेक्स्ट एटेम्प गर्ने, अर्को एटेम्प गर्ने, गर्दा गर्दै हामी बिस्तारै क्यालकुलेसन बडिजहरू बुझ्न थाल्छौँ। त्यति धेरै गाह्रो कम्प्लेक्स बिल्कुलै छैन, तर इम्पोर्टेन्टको हिसाबले कुरा गर्ने हो भने मोस्टली इक्जाममा रिपिटेडली सोध्ने गरेको मेजर इम्पोर्टेन्ट क्वेसन मध्येको एउटा क्वेसन हो है त। ल let's see that, हेर्दै जाउँ अब के हुँदैछ। अब म यहाँ के भनिरहेको छु त भन्दा होइन हामी जहाँ छौँ म त्यहीँनिर लिएर जाँदैछु। अब हामी मिडियनको फर्मुला एटेम्प गर्न गइरहेको छौँ। त्यसको लागि के गर्ने भयो त, मिडियनको भ्यालु 87 छ, त्यही भएर चाहिँ हामीलाई चाहिने क्लास कुन हो भनेर हामी यहाँ क्लेम गर्न खोजिरहेको छौँ। त्यसको लागि ल्याङ्ग्वेज के लेख्ने त अब भन्दा हियर, ल हेरौँ है त, अब फेरि लेख्दै जाउँ मसँगै, the median is equal to 87 so that the class of MD, अर्थात् ल्याङ्ग्वेजमै भनौँ ल, class of median equal to कति त भन्दा 80 टु कति त 100। यो मिडियनको भ्यालु 87 भएको कारणले गर्दा मिडियनको क्लास कति हो त 80 टु 100 हो भन्ने कुराको ग्यारेन्टी भयो। यहाँ पोजिसनको क्यालकुलेसन गर्ने, एन बाई टुथ आइटम निकाल्ने कुनै पनि जरुरी छैन है, त्यही भएर निकाल्नै पर्दैन। डाइरेक्टली मिडियनको भ्यालु हामीलाई थाहा छ, त्यही भएर त्यसले कन्टेन गर्ने क्लास कति रहेछ भनेर डाइरेक्टली लेखिदिने। अब यो क्लास फाइन्डिङ भइसकेपछि चाहिँ मैले जहिले पनि स्टुडेन्ट्सहरूलाई के भन्छु त क्लासमा भन्दा, हामीलाई फर्मुलाको लागि चाहिने प्यारामिटरहरू चाहिँ यहीँ लेखिदिने गरौँ न। क्लास थाहा भएपछि फर्मुलाको लागि चाहिने यल कति त? यल भनेको यो इन्टरभलको लोवर लिमिट, यो लोवर लिमिट भनेको अगाडिपट्टि भएको भ्यालु कति त? 80। बस। एफ भन्नाले कति त भन्दा यो क्लास इन्टरभलले कन्टेन गरेको फ्रिक्वेन्सी, 80 टु 100ले कन्टेन गरेको फ्रिक्वेन्सी कति रहेछ यहाँ हेर्नु त एकचोटि। 80 टु 100ले कन्टेन गरेको फ्रिक्वेन्सी हेरौँ त सबैजनाले कति छ यहाँ। 80 टु 100ले कन्टेन गरेको फ्रिक्वेन्सी कति त? 500। यसैलाई हामी के भन्नेवाला छौँ? एफ। फर्मुलामा युज हुने सिएफ भनेको के? जुन सिएफ कन्टेनिङ छ त्योभन्दा माथिल्लोपट्टिको सिएफ भ्यालुलाई फर्मुलाको सिएफको रूपमा युज गर्ने गर्छौँ। सो यो फर्मुलामा अहिले युज हुने सिएफको भ्यालु कति रहेछ? 50 plus x. F पनि थाहा भयो, सिएफ पनि थाहा भयो। यो अगाडिपट्टि परेको इन्टरभलको भ्यालुलाई हामी के भन्ने गर्छौँ? यल। र बाँकी रहन्छ एउटा यल, सरी यच। त्यो यचलाई कतै कतै बुकतिर आई पनि लेख्ने गर्ने चलन छ। यच भनेको हाइट अफ इन्टरभल हो, आई भनेको पनि त्यो इन्टरभलको हाइट भन्न खोजेको। सिम्बल जे लेखे पनि केही फरक पर्दैन। यो जुन इन्टरभल कन्टेनिङ भएको छ अहिले, यो कन्टेनिङ भएको इन्टरभलको हाइट कति त? कति हाइटले बनेको छ इन्टरभल भन्दा 20 हो। त्यो यचको भ्यालु हो 20, अर्थात् आईको भ्यालु, I भनौँ वा यच भनौँ केही फरक पर्दैन है। ल, एफको भ्यालु कति देख्नु पऱ्यो हामीले? के कति देख्यौँ अरे हामीले हेर त, 500। एफको भ्यालु कति देखिरहेछौँ त भन्दा अभियसली 500, यो 500। त्यसपछि सिएफको भ्यालु हेर त माथिल्लोपट्टि कति दिइरहेको छ? 50 प्लस यक्स। र एन्ड फाइनल्ली अब बाँकी रह्यो यच, यचको भ्यालु कति देखिराखेको छ? 20। फर्मुलाको लागि चाहिने यो सबै कन्टेन्टहरू जब रेडी हुन्छ नि, अब यो कन्टेन्टहरूलाई लगेर के गर्ने त भन्दा हामीले जानेको मिडियनको फर्मुलामा लगेर राख्ने। त्यसले क्यालकुलेसन गर्दै जाने क्रममा हामीलाई चाहिएको मिसिङ फ्रिक्वेन्सिजहरू निकालिदिन्छ। अब हेरौँ त, अब के गरौँ त भन्दा अब फर्मुलातिर लग्यौँ है त। डेटाको काम अब मैले डेटा हेर्न जरुरी छैन। किन छैन भन्दा डेटाबाट मलाई चाहिने सबै कुरा मैले यहाँ प्रिपेयर गरेर लेखिसकेको छु। सो अब म के गर्दैछु त भन्दा फर्मुलातिर जाँदैछु। नाउ अब म केमा जाँदैछु? फर्मुलामा। फर्मुला कसको दिन लगाउँदैछु त? मिडियनको। किन? क्वेसनले मिडियन दिएको छ, त्यही भएर। यही टाइपको क्वेसनमा मोड दिएर आयो भने के गर्ने? मोडको फर्मुला लगाएर अगाडि बढ्ने। यही क्वेसनमा मिन दिएर आयो भने के गर्ने? मिनको फर्मुला लगाएर अगाडि बढ्ने। जे दिएर आउँछ त्यसैको फर्मुला लगाएर हामी अगाडि बढ्ने है त। ल, नाउ अब म के गरिरहेको छु त भन्दा median MD equal to कति हो त फर्मुला भन्दा यल प्लस, फर्मुला लेख्ने बेलामै धेरै स्टुडेन्टको रिप्रेजेन्टेसन मिस्टेक छ, बारम्बार मैले भनिरहेको हुन्छु। यो यल भन्दा पछाडि लेखिने प्लस यहाँ माथिल्लोपट्टिको साइडमा लगेर प्लस गरिरहेको हुन्छ। फर्मुलाको डाइमेन्सन मेजर त्यस्तो छैन, प्लस भन्दा पछाडिको कन्टेन्ट छुट्टै, प्लस भन्दा अगाडिको कन्टेन्ट छुट्टै। त्यही भएर लेख्ने बेलामा यो जुन प्लस साइनमा हामीले यो लाइन तान्ने गरेको छ, यो लाइनसँग बराबर हुने गरी यहाँ लाइन तान्ने फर्मुलामा, अनि N by 2 minus CF by F into के त? यच। अर्थात् कतै कतै आई लेख्ने गरेको छ, आई लेखेर गर्दा पनि केही फरक पर्दैन, नोटेसन हो। अब दुवैतिर भ्यालु राखेर नबिगारिकन क्यालकुलेसन गर्दै जाने स्टुडेन्टले मिसिङ फ्रिक्वेन्सीको एन्सर निकाल्न सक्छौँ। ल हेरौँ है त, अब मिडियन कति दिइरहेको छ हामीलाई माथि? 87 इक्वल टु यलको भ्यालु माथि कति रेडी भइसक्यो? 80 प्लस एन बाई 2 भने कति त भन्दा अरू बेलामा भयो जेनरली हामीले माथि पोजिसन निकालिसकेका हुन्थ्यो एन बाई 2को भ्यालु, यहाँ त निकालेको छैन, किन जरुरी नै थिएन हामीलाई, त्यही भएर ननिकाले। तर यहाँ त चाहियो। अब कुन एन युज गर्ने त? दुईटा एन छ हामीसँग, एउटा 1000 जुन माथि इन्फर्मेसनमा दिएको थियो, अर्को टेबलमा निक्लेको भ्यालु, जुन सजिलो छ त्यही युज गर्ने। यहाँ एनको भ्यालु त दुईटा छ नि त हामीसँग अहिले, हेरौँ त, एउटा एनको भ्यालु यहाँ युज भएको 600 plus x plus y, यो पनि एन हो। अर्को एनको भ्यालु यहाँ युज गरे 1000, यो पनि एनको भ्यालु, किन यो कहाँ थियो भन्दा माथि डेटामा क्वेसनले दिएको थियो भनेपछि अब यो युज गर्न सजिलो कि 1000 युज गर्न सजिलो त भन्दा अभियसली 1000 युज गर्न सजिलो हुन्छ। सो we use 1000। त्यही भएर एनको ठाउँमा मैले कति युज गरिरहेको छु त अब भन्दा 1000 भ्यालु युज गरिरहेको छु है त। So 1000 divide by 2 minus CF भन्नाले हेर त कति छ यहाँनिर? 50 प्लस कति त? यक्स। अब यहाँ धेरै स्टुडेन्टको मिस्टेक हुने ठाउँ आयो फेरि, एकदम हामीले कमन सेन्सहरूलाई पनि एप्लाई नगर्दाखेरि इक्जाममा हाम्रो न्युमेरिकल बिग्रन्छ कि। यहाँ माइनस साइन आए पछाडि योभन्दा पछाडि यहाँ दुईवटा टर्म भएको कारणले गर्दा कम्पलसरी हामीले यो भ्यालुलाई केमा राख्नुपर्छ? ब्राकेटमा। किन भन्दा यो माइनसले अहिले ओपन गर्दा यो भित्रको साइन के गर्नुपर्छ? बदल्नुपर्छ। यही एउटा ब्राकेटको मिस्टेक गर्नाले अलमोस्ट प्राय 90% स्टुडेन्ट्सहरूले इक्जाममा यो क्वेसन बिगारिराखेका छन्। त्यही भएर यहाँनिर दुईटा टर्म भएको कारणले गर्दा We must use the bracket. एफको value कति दिइरहेको छ? 500 इन्टु एचको भ्यालु कति दिइरहेको छ? 20। अब नबिगारिकन क्यालकुलेसन मेजर गर्ने हो भने यो पुरै इक्वेसन सिस्टमभरि जम्मा एउटा प्यारामिटर मात्रै अननोन छ, this is x. अब यो यक्सको भ्यालु जति निक्लन्छ, त्यो नै हामीलाई चाहिएको मिसिङ फ्रिक्वेन्सी मध्येको एउटा भ्यालु। अनि त्यसलाई लगेर अघि नै हामीले एउटा इक्वेसन वान रेडी गरेर राखेको थियौँ त माथि, त्यहाँ लगेर पुट गर्ने हो भने हामीलाई चाहिएको अर्को वाइको भ्यालु आउँछ। त्यो यक्स र वाइको भ्यालुहरू नै हाम्रो मिसिङ फ्रिक्वेन्सीको भ्यालुहरू हो। सो अब यसको क्यालकुलेसन जोनलाई सजिलो बनाउनको लागि चाहिँ म्याथमेटिकल कन्टेन्टमा काम गर्दा क्यालकुलेसनको क्यालकुलेसन बडीको ट्र्याकहरू सबै एउटै हुँदैन कि कोहीले कसरी गर्छ, कोहीले कसरी गर्छ, कोहीले कसरी गर्छ। सजिलो ट्र्याक पक्रेर अगाडि बढ्नु पर्यो। यहाँ के गर्ने त भन्दा यो जुन फर्मुलाको स्ट्रक्चर छ राइट साइडमा, यो प्लसभन्दा अगाडिको पार्ट र प्लसभन्दा पछाडिको पार्ट दुईवटा सेपरेट पार्ट भएको कारणले गर्दा यो प्लसभन्दा अगाडि भएको पार्ट 80 भन्ने भ्यालु चाहिँ यताकोसँग केही पनि इम्प्याक्टमा नबसिरहेको भएर यो 80लाई झिकेर कहाँ लिएर आउने गर? अगाडि ल्याउने गर, जसले क्यालकुलेसन सजिलो बनाउँछ। 80लाई अगाडि लिएर आयो भने अगाडि 87 अलरेडी छ, यता आउँदा माइनस भएर आयो। अब उतापट्टि बाँकी रहेको क्यालकुलेसनहरू सजिलोसँग इम्प्याक्टफुल हुने गरी काम गरौँ है त। के गरौँ? तल भएको 500 जस्ताको तस्तै सारौँ, इन्टु 20लाई जस्ताको तस्तै सारौँ। सजिलो सजिलो कुराहरू सुरुमा लिगिहालौँ कि अनि गाह्रोमा बिस्तारै तरिकाले कुरा गरौँ। ल, अब माथि 1000 बाई 2 भने कति हुने भयो त? 500। माइनसले ओपन गर्दा 50, फेरि माइनसले ओपन गर्दा कति त? एक्स। ल, अब नबिगारौँ है। यहाँ कति हुनेवाला छ त? 7 equal to 500 minus 50 भने कति हुने भयो त? 450 minus x divide by कति त? 500 इन्टु कति छ यहाँनिर? 20। अब दुईवटा तरिका छ। यो 20ले यहाँनिर मल्टिप्लाई गर्ने हो भने 20ले यसलाई पनि मल्टिप्लाई गर्न पाइयो, 20ले यसलाई पनि मल्टिप्लाई गर्न पाइयो। अनि यो तल भएको 500ले यतापट्टि के गर्न पाइयो त? क्रस मल्टिप्लाई गर्न पाइयो। त्यसरी गरे पनि भयो। नभए 500लाई यहाँ ल्याएर क्रस मल्टिप्लाई गर्ने, 20लाई यतापट्टि ल्याएर डिभाइड गरिदिने गरेर यो 450 माइनस एक्सलाई यत्तिकै बाँकी राखिरहन्छु भनेर पनि गर्न पाइयो। यो हाम्रो चोइसको कुरा हो कि क्यालकुलेसन जसरी इजी लाग्छ, त्यसै गरी हामीले रन गर्न पाउँछौँ है त। ल, मैले यतापट्टि साइडमा आएँ। अब मैले यसो गरेँ, 500लाई उता क्रस मल्टिप्लाई गर्ने फर्स्टमा चाहिँ। त्यसो गर्दाखेरि कति हुने भयो त भन्दा सेभेन फाइभ चाहिँ कति हुन्छ? 35। 3500 equal to यो 20ले दुइटै पार्टलाई मल्टिप्लाई गर्ने हो भने 20ले 450लाई पनि गर्न पऱ्यो, 20ले एक्सलाई पनि गर्न पऱ्यो, किनभने यो 20 त माथिको नम्बर हो। माथिको नम्बरले माथिको दुइटै नम्बरलाई मल्टिप्लाई गर्न पऱ्यो। गर्दा कति हुन्छ त भन्दा 45 टू जा 90, 9000 minus 20 into एक्सले कति हुने भयो त? 20 एक्स। ल, अब यहाँबाट के को एन्सर निकाल्नेवाला छौँ अरे हामीले? यक्सको एन्सर। अभियसली यक्स भएकोवाला पार्टलाई अगाडि लैजाउँ, 3500लाई चाहिँ के गरौँ त? पछाडि लिएर आउँ त। 20 यक्स इक्वल टु के गर्ने भयो? 9000 minus 3500 गरिने भयो। अब हेरौँ त, 20 यक्स इक्वल टु कति हुने भयो त? बाँकी रह्यो कति त? 5500, 5500 बाँकी रह्यो। अब 20लाई पनि उता लगेर डिभाइड गरिदिने हो भने x equal to 5500 divide by कति त? 20। कति बाँकी रहने भयो त? Therefore x equal to two र टू गयो, टू टू जा फोर, 1 15, सेभेन जा टेनले फाइभ, 200 कति आयो त? 75। ल, यसरी यक्सको भ्यालु कति आयो? 275 आयो। अब मिसिङ त दुईवटा थियो, यक्स र वाइ। यक्सको भ्यालु निक्लिसके पछाडि यो यक्सको भ्यालुलाई इक्वेसन वानमा लगेर ब्याक गरिदिने हो भने त के को भ्यालु आउँछ त भन्दा अभियसली वाइको भ्यालु आउँछ। इक्वेसन वान त हामीले अघि न यनको केसलाई युज गरेर बनाएर राखिसकेको छौँ नि त माथि। यहाँ हेर त, यहाँ हेर त, यहाँ ल लुक एट here, यहाँ हेर त, यो यानवाला केसलाई यान इक्वल टु 1000 भन्ने केसमा यानको भ्यालु एकपट्टि डेटाको भ्यालु राखे, अर्कोपट्टि क्वेसनले दिएको 1000लाई राखेर नर्मल क्यालकुलेसन गर्दा x plus y equal to 400 भन्ने एउटा रिलेसन होल्डिङ गरेर राखेको छ यक्स र वाइको टर्ममा। अब अहिले क्यालकुलेसनको फाइनलमा के को भ्यालु आयो? यक्सको। त्यो यक्सको भ्यालु ल्याएर यहाँ सब्सटिच्युट गरिदिने हो भने के को भ्यालु निक्लन्छ? वाइको। अनि त्यो यक्स र वाइको दुईवटा भ्यालु नै हाम्रो मिसिङ फ्रिक्वेन्सिज हो भनेर हामी ग्यारेन्टी गर्नेवाला छौँ। अब म के गरेँ त? यो इक्वेसन वानलाई त्यहाँ लगेर सार्छु, अनि त्यहाँ लगेर के को भ्यालु राखिदिँदैछु? यक्सको भ्यालु राखेर वाइ निकाल्दैछु है त। सो मैले के लेखेँ त ल्याङ्ग्वेजमा अब यहाँनिर तल भन्दा यहाँनिर मैले के भन्दैछु त? इक्वेसन वान बिकम्स वा पुट यक्स इक्वल टु यति इन इक्वेसन वान भनेर ल्याङ्ग्वेज लेखे पनि हुन्छ है। इक्वेसन वान बिकम्स गरे पनि भयो। इक्वेसन वानलाई फिर्ता लिएर आउँदा भनेको x plus y equal to कति छ अरे इक्वेसन वानमा? X plus y equal to कति बनाएको अरे हामीले? एकचोटि हेरौँ त। या 400 रहेछ। ल, यहाँनिर लगेर x plus y equal to कति छ त? 400। ल, इक्वेसन वानलाई बिकम्स गरिसके पछाडि अब हामी के गरौँ त भन्दा x plus y equal to कति रहेछ? 400। ल, यहाँ ल्याएर यक्सको भ्यालु रिटर्न गरिदियो। अब अर यक्स भनेको 275 प्लस कति त? Y equal to 400। उता लगेर माइनस गरिदियो, y equal to 400 minus 275, therefore y equal to कति आयो त? 125। यो हाम्रो वाइको भ्यालु आयो। अब यक्सको भ्यालु 275, वाइको भ्यालु 125। यो दुईटा भ्यालु नै हामीलाई चाहिएको के हो? मिसिङ फ्रिक्वेन्सिजहरू हो भनेर फाइनल्ली कन्क्लुजन एन्सरलाई लेख्थ्यौँ। जहिले पनि एन्सरको बडीको लास्टमा चाहिँ कन्क्लुड चाहिँ गर्ने बानी गरौँ है सबै साथीहरूले। कन्क्लुजन नलेखेको एन्सरलाई इक्जाममा राम्रो एन्सर मानिँदै मानिँदैन कुनै हालतमा पनि। कन्क्लुजन लेख्नै पर्यो। Hence the missing frequencies are कति त भन्दाखेरि 275 and 125 respectively. ल, यसरी हामीले मिडियन क्वेसनले दिएको बेलामा त्यसको मिसिङ फ्रिक्वेन्सिजहरू निकाल्ने तरिकाको बारेमा डिस्कस गऱ्यौँ। एकचोटि सर माथिबाट म बताउँदै आउँछु, हेरौँ है त साथीहरू। एकचोटि सुरुबाट म सर एकचोटि कन्सेप्चुअल क्ल्यारिटीको लागि हामीले के के गऱ्यौँ त भनेर मैले फर्स्टमा गरेको कन्टेन्टबाट कुराहरू भन्दै आइरहेको छु। लास्टमा एकचोटि बढी सर सुनौँ, अनि त्यसपछि हामी क्यालकुलेसन पार्टमा राम्रोसँगले काम गर्न सक्ने बनेर अनि प्र्याक्टिस गर्ने है त। फर्स्टमा आएर मैले सुरुबाट भन्दैछु। अब क्वेसन के थियो? 1000 फ्यामिलिजहरूको डेटा यहाँ तल दिएको छ अरे। त्यसमा दुईवटा इन्फर्मेसनहरू चाहिँ वाटमा राखेर मिसिङ बनाएको छ। त्यो मिसिङ फ्रिक्वेन्सीहरू निकाल्नुहोस्। तपाईँलाई के दिएको छ अर्को एउटा इन्फर्मेसन भन्दा मिडियनको भ्यालु कति छ अरे? 87। भनेपछि यो क्वेसनको बडी हेर्दा के बुझ्नु पर्यो? दुईटा इन्फर्मेसन गिभन छ। एउटा यनको भ्यालु, टोटल फ्यामिलिजहरू कति दिइरहेको रहेछ? 1000 जना। अनि मिडियनको भ्यालु कति दिइरहेको रहेछ? 87। अब यहाँबाट थेमेटिक माइन्ड के बनाउनु पर्यो, आइडिया के क्रिएट गर्नु पर्यो? दुईटा इन्फर्मेसनलाई हामीले युज गर्नुपर्छ। एउटा यनको इन्फर्मेसन, एउटा चाहिँ मिडियनको इन्फर्मेसन। र दुईटा इन्फर्मेसन मध्ये फर्स्टमा कसलाई युज गर्ने भन्दा नि जसलाई युज गर्दा सजिलो हुन्छ नि त्यसलाई युज गर्ने बानी गरौँ। यो टाइपको क्वेसनमा जहिले पनि पहिलो इन्फर्मेसन कसलाई युज गर्ने गरौँ? यनलाई। त्योभन्दा अगाडि मैले के गर्नु पर्यो त भन्दा डेटा काम गर्नु पर्यो। मिडियन दिएको भएर मिडियनको लागि चाहिने खालको डेटा बनाएँ। सुरुमा के गरेँ? सोलुसनमा हामीलाई चाहिएको दुईटा मिसिङ फ्रिक्वेन्सिजहरूलाई एक्स र why let गरेको छु भनेर लेट गरेँ। त्यसपछि टेबलमा आएँ। टेबलमा आउँदा के गरेँ त? एक्स र एफ क्वेसनले दिएको थियो, जस्ताको जस्तै कपी गरेँ। मिडियनको लागि कम्युलेटिभ फ्रिक्वेन्सी चाहिने भएको भएर सिएफको कोलम एड गराएँ। अब यो टेबल बनाएको कन्स्ट्रक्सन वेहरू मलाई लाग्छ सबैले आरामसँगले इजिली बुझ्ने कन्टेन्ट हो, त्यही नै गरियो। र फर्स्टमा कुन इन्फर्मेसनलाई युज गरियो त? यनको इन्फर्मेसनलाई युज गरियो। Here n equal to 1000, अनि यनको value 600 plus x plus y यहाँ टेबलबाट आयो, त्यसलाई लगेर युज गरेको। 600 उता लगेर माइनस गरेर x plus y equal to 400 भन्ने एक्स र वाइको टर्ममा एउटा रिलेसन डेभलप भयो, त्यसलाई हामीले यहाँ के गर्यौँ? कपी गऱ्यौँ। त्यस पछाडिबाट के भयो त भन्दा नेक्स्टमा मैले अब एउटा इन्फर्मेसनको बारेमा त काम सक्यो। अब दोस्रो इन्फर्मेसन के युज गर्न पर्यो भन्दा मिडियनको भ्यालु युज गर्न पर्यो। के भने मैले मिडियनको भ्यालु 87 दिइराखेको छ, त्यही भएर यो मिडियनले कन्टेन गर्ने क्लास कुन हो त भन्दा 80 टु कति रहेछ? 100। अब 80 टु 100 भन्ने क्लास कन्टेन भयो भनेपछि फेरि माथि गएर हामीले बक्समा टेबलमा गएर के हेऱ्यौँ त? 80 टु 100को यो क्लस्टरलाई कन्टेन गरायो यो डेटाले। त्यसो भए यसको इन्टरभल कति त? 80 to 100। 80 to 100को interval हो भने यल कति हो त? 80। एफ कति रहेछ त? 500। सिएफ भनेको जहाँ कन्टेन भएको छ त्योभन्दा माथिल्लोपट्टिको सिएफलाई फर्मुलाको सिएफमा युटिलाइज गरेर फर्मुला बनाइएको भएर माथिल्लोपट्टिको 50 प्लस एक्स भन्ने भ्यालुलाई सिएफको रूपमा युज गऱ्यौँ। र याच अर्थात् आई भन्नाले जुन इन्टरभल कन्टेन भएको छ त्यसको हाइट, यसको हाइट कति देखिरहेको छ क्लियरली अहिले? 20। अनि यो सबै कुरालाई मैले यहाँ तल लगेर वेयर भनेर यो लेख्ने बानी गरौँ। यो लेख्ने बानी गऱ्यो भने सजिलो हुन्छ। यो वेयर सबै जे जे हामीलाई भ्यालु चाहिएको छ त्यो भ्यालुहरू यति यति रहेछ भनेर मैले कपी गराएँ। त्यसपछि now median equal to formula, अनि मिडियनको भ्यालु 87 दिएको छ, लेफ्ट साइडमा युज गरेँ। अरू यहाँ भएको सबै इन्फर्मेसनलाई यहाँ राखेर नर्मल क्यालकुलेसनहरू गर्दै गएको, त्यति धेरै गाह्रो कुरा केही गरिएको छैन। र यो क्यालकुलेसन गर्दै जाँदाखेरि के भयो त भन्दा फाइनल्ली यक्सको भ्यालु कति निक्ल्यो त? 275। र लास्टमा इक्वेसन वानमा लगेर यो 275 यक्सको भ्यालु राख्दा वाइको भ्यालु कति आयो? 125। दुइटै हाम्रो मिसिङ फ्रिक्वेन्सी भएको भएर finally the missing frequencies are 275 and 125 respectively भनेर हामीले एन्सरलाई के गर्यौँ? फाइनल गऱ्यौँ।
अब यो इक्जाममा योभन्दा अझै लामो बनाउनु पर्यो भने के गरिरहेछ इक्जाममा क्वेसनले भन्दा नि, मिसिङ फ्रिक्वेन्सिजहरू निकालिसक्ने सुरुमा। मिसिङ फ्रिक्वेन्सी निक्लिसकेपछि त क्वेसन के हुने भयो त भन्दा क्वेसन त एकदम नर्मल हुने भयो नि त। अब हामीलाई कम्प्लेक्स क्वेसन कम्प्लेक्स बनेकै, कम्प्लेक्स भएकै के को कारणले गर्दा भन्दा यो फ्रिक्वेन्सीहरू मिसिङ भएको कारणले। अब यो दुइटै फ्रिक्वेन्सीहरूको भ्यालु आइसके पछाडि चाहिँ यो डेटाले अब त्यो डेटाबाट मिन निकाल्नुहोस्, अब यो डेटाबाट मोड निकाल्नुहोस् वा अर्को कुनै एउटा फर्दर इन्फर्मेसन निकाल्नुहोस् भनेर कहिलेकाहीँ जोडेर पनि क्वेसन आउँछ। त्यसरी आयो भने भेरी लङ क्वेसन मोडेलमा क्वेसन जान्छ। अब नर्मल डेटा बनेपछि त मिन, मिडियन, मोड जे निकाल्नु पर्यो भने पनि मलाई लाग्छ सबैजनालाई राम्रोसँग निकाल्न आउँछ, किनभने यो त हामीले 9 10तिरै पढेको कन्टेन्टको कुरा हो। अलि बढी इक्जाममा आउने मसला यो मिसिङ फ्रिक्वेन्सिज क्यारेक्टर भएको भएर मैले मिडियन इन्फर्मेसन दिएको बेलामा कसरी क्यालकुलेसन गरेर एन्सर निकाल्ने भन्ने बारेमा यो एउटा भिडियो बनाएँ। ल, भिडियो सबैलाई कस्तो लागेको छ कमेन्ट पनि गर्ने गरौँ, राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गरौँ। अर्को कुन टपिक तपाईँहरूलाई गाह्रो लागिरहेको छ त्यो टपिकको बारेमा कमेन्टमा कुन टपिक चाहिएको छ सबैजनाले कमेन्ट गर्नुहोला। जुन टपिकमा धेरै कमेन्ट आउँछ त्यही टपिकको बारेमा नेक्स्ट भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि सबैलाई नमस्कार।